नमस्ते। एउटा सनसनीपूर्ण घटनाको बारेमा यहाँहरूलाई बताउन चाहन्छु। मित्रहरू, यो माघको 27 गते भिरपानीको गाउँको बिचमा एउटा कालिज फार्ममा बाघ छिर्यो। बाघलाई समात्न खोज्दाखेरि बाघ बिच्केर यसरी फलामे यो बारलाई तोडेर बाहिर जान कोसिस गरिरहेछ। प्राविधिक टोलीले बाघलाई बेहोस गराउने इन्जेक्सन सुट गर्दा लागेन। त्यसपछि बाघ पुरै उथुल पुथुल गरेर गर्जिरहेको छ, जङ्गिरहेको छ, बार तोड्न खोजिरहेको छ। यहाँ हजारौँ मान्छे जम्मा भएको मान्छेहरू आतङ्कित भइरहेको छ कि अब बाघ बाहिर आएर हामीलाई चिथर्ने हो कि भनेर। मित्रहरू, भिरपानीको इतिहास यस्तै छ। म कक्षा 8मा पढ्दा भिरपानीको चिसापानी उकाले खत्रीको घरभन्दा माथि पाखामा एकपटक बाघ भेटियो। दुईटा बच्चा थियो। बच्चा चर्न जाँदा मनसाप्रोले बाघको बच्चालाई एट्याक गर्यो। त्यसपछि बाघले मनसाप्रोलाई खेद्यो र त्यो बच्चा ओह्रालो लागेर भाग्दै गर्दा अलि सानो बच्चा देखेपछि ममा एक खालको अचम्मको चाहिँ आँट आयो कि त्यो बाघको बच्चालाई समात्ने भनेर। म 8 कक्षा पढ्दा सानै थिएँ, साथीहरूको टिम थियो। दौडिँदै गएर हामीले बाघको बच्चालाई नियन्त्रणमा लिने एउटा कोसिस गऱ्यौँ। बाघको बच्चा ठुलो कान्लामा अब भित्र गएको अवस्थामा थियो, पुच्छर र खुट्टो बाहिर देखिया थियो। मैले तुरुन्तै 8 कक्षामा पढ्दा विज्ञान पढेको उत्तोलकको प्रयोग गरेको एउटा खालको दिमागमा विचार बनेपछि मैले गाउँबाट डोरी मगाएँ अनि बाँसको मुनिबाट डोरी छिराएँ। डोरीले बाघको खुट्टामा पासुके पारेर बाँधिदिएर बाघलाई समातेको एउटा सानोको इतिहास छ। हेर्नुहोस् त, बाघ दौड्या, बाघ छटपटाइरहेको छ, बाघ पुरै निकास खोजिरहेको छ। जहाँनिर तल्लो कालिज फार्ममा बाघ त्यो छिरेर माहलोमा आएको थियो र अहिले चाहिँ त्यो क्षेत्रमा बाघ प्रवेश गर्यो, पुरै धुलो उड्यो। हेर्नुहोस् त, कालिजहरू भागेको, पुरै आतङ्कित छ। तर त्यो ढोका बन्द भइसकेको, फलामे जालीको तार भएकोले बाघ तल्लो जान सकेन। बाघ दौडिँदैछ। बाघले चाहिँ जम्प गरेर त्यो तोड्न खोज्दाखेरि यसले त्यत्रो धुलो उडायो। एउटा ठुलो आतङ्क मचाएको छ बाघ। माथि पुरै बारमा बसेर मान्छे हेरिरहेको छ। कालिजहरू धेरै उडेर गयो। कति कालिज गयो थाहा छैन, निरज खड्काले भनेअनुसार कति गयो थाहा छैन। त्यो पाल बन्द गर्दै हेर्नुहोस् त, यसलाई हामीले बाघ भन्यौँ। यो वास्तवमा 4-5 वर्षको छिप्पेको चितुवा रहेछ, निगाले चितुवा होइन। यो चितुवा निकै ठुलो छ। यसले गोरु र गाई मार्न सक्छ सक्दैन थाहा छैन। यसले कुकुर बाख्रा त स्वाभाविक यसले खान्छ। यसले सानो बच्चा, अलिकति सानो मान्छे फेला पार्यो भने मान्छेलाई पनि यसले आक्रमण गर्न सक्ने अवस्था छ। हेर्नुहोस् त, हिजो पनि देखाएका थियौँ, डरलाग्दो छ। मैले हिजै भनेको थिएँ, ड्रोनले खिचिरहेको छ, ड्रोन एडिट गरेपछि ड्रोन सट देखाउँछौँ भनेर। हेर्नुहोस् त, कान्लो तोड्न कोसिस गरेको, बाघ छटपटाइरहेको छ। यसलाई पहिलोपटक गोली हान्दाखेरि त्यो औषधिको गोली हान्दा लागेन, यो छटपटाइरहेको छ। प्राविधिकहरूले यसलाई इन्जेक्ट गर्नलाई कोसिस गरिरहेको छ। यो बाघ यसरी बाहिर भाग्नको लागि कोसिस गरिरहेको छ। त्यो टेक्निकल साथीहरूले बाघलाई नियन्त्रण गर्नलाई त्यो इन्जेक्सन एउटा आवाज नआउने बन्दुकद्वारा इन्जेक्ट गरेर यसलाई बेहोस बनाउने, त्यसपछि यसलाई पक्रने सोचका साथ गरिरहनु भएको छ। बाघ पुरै दौडिरहेको छ, बाघले आतङ्क मचाइरहेको छ। मान्छेहरू डराइ पनि रहेका छन्, सारा मान्छेहरू कौतूहलका साथ हेरि पनि रहेका छन्। मित्रहरू, यो बाघ बिस्तारै केही बेरमा पक्राउ हुँदैछ, यसलाई समातिँदैछ, बाघ नियन्त्रणमा जाँदैछ। जङ्गलको बिचमा बाघ गइरहेको छ। मलाई लाग्छ सायद यो सुटरले यो बाघलाई इन्जेक्ट गरिसकेको हुनसक्छ। इन्जेक्ट भइसकेपछि 10 मिनटको बिचमा बाघ बेहोस हुन्छ, त्यसपछि नियन्त्रण गर्न सकिन्छ भन्दै थिए। बाघ दौडिँदैछ, सायद हेर्नुहोस् त, यो पर्खाल तोड्न खोजेको हेरेर बाघ ठोक्केर लडेको र यो यतिखेरसम्म बाघको अब मुखमा हातहरूमा केही चोट लागेको स्थिति छ। यो यसरी जम्प गरेर बल गर्दैछ, हेर्नुहोस् त, ल हेर्नुहोस्, तोड्नै खोजिरहेछ, समातिरहेछ। सायद यो बाघले अब इन्जेक्सन यो बाघलाई लागिसकेको हुनसक्छ, ऊ छटपटाइरहेको छ। अब उसको शक्ति क्षीण भयो भने जब बेहोस हुन्छ त्यसपछि यसलाई प्राविधिक टोलीले समात्न सक्छ। मित्रहरू, म अघि बताउँदै थिएँ, मैले सानोमा बाघ समातेको र बाघको बच्चालाई लिएर अनि बस्तीमा फर्केको। जाँदै गर्दाखेरि धेरैले भने स्यालको बच्चा ल्यायो भनेर जिस्काए। यहाँ अनि प्राविधिक टोलीहरू भित्र गइसकेको छ। बाघलाई अघि म भन्दै थिएँ बाघ बेहोस भइसकेको छ। यो स्ट्रेचर, फोल्डिङ स्ट्रेचर लगेर प्राविधिकहरू मिलाउँदैछ। र मैले अघि कुरा गरेको कुरा, त्यो सानो बाघको बच्चालाई अनि चेप्पमा पारेर डोरीले खुट्टामा बाँधेर तानियो र बाँसको मुनिबाट डोरी छिरेपछि त्यो चेपियो। चेपिसकेपछि मैले कसले बाघ समात्ने भन्दा म भुरै हुँदा पनि एक खालको मलाई आँट आयो। बाघको गर्दनमा एउटा हातले समातेँ, एउटा चाहिँ देब्रे हातले चाहिँ बाघको करमको माथि एउटा पुच्छरभन्दा माथि डढेलोमा समातेँ। दुईपट्टि समातेर बाघलाई चाहिँ दुई हातले समातेर त्यहाँबाट दौडिँदै गर्दा चिसापानीबाट लगभग 15 मिनट 20 मिनट हिँडेर भिरपानीको स्कुलमा पुग्यो, प्रगतिशीलमा। त्यहाँ पुग्दाखेरि स्कुलमा पुगेर बाघ ल्याइयो भन्दाखेरि मान्छेहरूले जिस्काए। अनि भक्तबहादुर श्रेष्ठ काका हुनुहुन्थ्यो स्कुलको अध्यक्ष, र उहाँले पहिला गाली गर्नुभयो, भुराहरू भन्नुभयो। बाघलाई एक थप्पड चाहिँ हातले प्याट्ट पिट्दाखेरि बाघको बच्चाले डमरुले पनि एकचोटि पन्जा खोलेर उहाँलाई हानेपछि हट यो त बाघ रहेछ भन्नुभएको थियो। भक्तहरू काका अहिले पनि भन्नुहुन्छ। र चिसापानीमा पनि धेरैलाई थाहा रहन्छ, भुराहरूले बाघ समात्यो भन्दा नि साँच्चीकै त्यो बाघ समातिएको थियो। हाम्रो भक्त दाइले त्यो बाघ मुलकोटतिर लानुभयो, चिडियाघरमा दिनुभयो, के गर्नुभयो अहिले बिर्सेँ भन्नुहुन्छ, बाघ जङ्गलमा छोड्नुभयो। त्यसरी बाघ हामीले समातेका थियौँ। यो ठुलो चितुवालाई यहाँ प्राविधिक टोलीले स्ट्रेचरमा राखेर अब यो बाहिर ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् त, साइज ठुलो छ। हिजो पनि यो भिडियो हामीले हेरिसक्यौँ। आज डिटेल्स ड्रोन सट हेर्नुहोस् त, ठुलो छ। हामी पहाडमा बस्नेको लागि यत्रो डरलाग्दो यो बाघ, तर यो पाटे बाघ होइन, यो थोप्ले छ। यसलाई चितुवा नै भनिँदो रहेछ, प्राविधिकहरूले यसलाई चितुवा नै हो। मित्रहरू, यो बाघ हामीले प्राविधिकहरू आइसकेपछि यसलाई सुरक्षित ढङ्गले बेहोस गराएर बाघलाई प्राविधिक टोलीहरूले लिएर गए र जिल्लामा हिजो लगेर यो चिडियाखानामा पुर्याउने कुरा थियो। चिडियाखानामा लाने हिसाबले यो समातिएको थियो। यसरी मान्छेहरू यहाँ सयौँ सयौँको सङ्ख्यामा यो तिनतिरको गाउँका सबै मान्छेहरू जम्मा भएको छ। यो बाघ त्यहाँबाट ल्याउँदै गर्दाखेरि यसलाई चाहिँ सुरक्षित ढङ्गले गाडीमा यसको बाघलाई राख्ने एउटा खोर हुँदो रहेछ, त्यो खोरमा राख्दै हुनुहुन्छ। र बाघलाई हिजो मन्थली सदरमुकाम पुर्याइयो र यो चिडियाखानामा बाघ राख्ने स्थान कम भएको र बाघको स्वास्थ्य अवस्था ठिकै रहेको, जसलाई आखिर यो जङ्गलमा राख्दै राम्रो हुन्छ भन्ने हिसाबले बाघलाई सुरक्षा संयन्त्रको बैठक बस्दाखेरि सबैजनाले यो बाघलाई यही जङ्गलमै छाड्ने निर्णय भएअनुसार अब आज भनेको यो 29 गते, माघको 29 गते बाघलाई पुनः भिरपानीको चहरीमा ल्याएर बाघलाई पुनः जङ्गलमा छाडिएको छ। 12 बजे छाडेर 1.5 घन्टा जति प्राविधिक त्यहीँ बसे र बाघ बिस्तारै जङ्गलतिर प्रवेश गर्यो। त्यसपछि सूचना पाएर धेरैले मलाई फोन गर्नुभयो, अब के हुन्छ, यो बाघले आक्रमण गर्छ कि भन्ने कुरा भएपछि सुरक्षा निकाय सबैसँग, वन विभागसँग, सम्पूर्णसँग कुराकानी गर्दा त्यस्तो कुनै खतरा छैन। यो बाघको पोथी बाघ गाउँमै छ, भाले बाघ नआउँदा फेरि पनि एउटा आतङ्क मचाउन सक्छ, भाले र पोथी सँगै भएपछि मिलेर बस्छन् भन्ने कुरा गर्नुभयो। र यो भिडियो हाम्रो नवीन भाइले ड्रोनबाट भिडियो बनाउनु भयो, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र जनतालाई आतङ्कित नहुन, प्राकृतिक हिसाबले जीवन बिताउन सचेत हुनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद सबैको। सबैले सावधानी अपनाउन हार्दिक अनुरोध गर्दछु। नमस्कार।